फाइनली हिरोले आफ्नो जुम 125लाई पनि नेपालमा लन्च गरेछ र यसलाई चाहिँ एकदमै एग्रेसिभ प्राइसमा लन्च गरेछ, किनभने यो स्कुटी चाहिँ फिचर्स लोडेड स्कुटी हो, जुन कि 125 सेगमेन्टमा यसो हेर्नु पर्यो भने यसमा चाहिँ फिचर्सहरू एकदमै राम्रो पाउनुहुन्छ र फर्स्ट इन सेगमेन्ट पाउनुहुन्छ र यसको प्राइस पनि एकदमै एफोर्डेबल छ, जुन कि एक्सपेन्सिभ छैन। यसो अरू 125को स्कुटीसँग कम्पेयर गर्नु पर्दाखेरि जुन कि यसको प्राइस एकदमै किलर छ, बट फिचर्स चाहिँ एकदमै युनिक पाउनुहुन्छ। नेपालमा चाहिँ अहिले 125 सीसीको सेगमेन्टमा सबभन्दा बढी बिक्री हुनु भनेको टिभीएसको एनटर्क हो र होन्डाको डिओ 125 र यामाहाको राइजेडआर हो, जुन कि यी तिनटै 125 सीसीको सेगमेन्टमा सबभन्दा बढी बिक्री हुन्छ। र अब जुम 125 आइसकेपछि चाहिँ कम्पिटिसन एकदमै हाई हुने भयो, किनभने यसमा चाहिँ फिचर्स एकदमै राम्रो पाउनुहुन्छ, बट यसो प्राइस कम्पेयर गर्नु पर्दाखेरि तिनीहरूभन्दा चाहिँ एकदमै सस्तो छ। सो भिडियो पुरै हेर्नुहोस्। आज म के अरे हिरोको जुम 125को डिटेल्समा हजुरलाई जानकारी दिनेछु। यसमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ, यसमा इन्जिनहरू कस्तो पाउनुहुन्छ, पावर फिगरहरू कस्तो पाउनुहुन्छ, यसबाट माइलेज कति पाउनुहुन्छ र यसको प्राइसहरू कति रहेको छ, यो स्कुटीको बारेमा हजुरलाई डिटेल्समा जानकारी दिनेछु। 125 सीसीको सेगमेन्टमा एउटा राम्रो र एउटा गुड लुकिङ स्कुटी हेर्दै हुन्छ भने भिडियो पुरै हेर्नुहोस्, एकदमै धेरै काम लाग्नेछ। र भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक र स्कुटीहरूको भिडियो मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। र अब सबभन्दा पहिले यसको इन्जिनबाटै स्टार्ट गरौँ, किनभने 2025को यसमा लेटेस्ट स्मुथ रिफाइन इन्जिन पाउनुहुन्छ र यो चाहिँ BS6 FI खाले इन्जिन हो। यसमा चाहिँ एक्ज्याक्ट 124.7 सीसीको इन्जिन पाउनुहुन्छ र यो चाहिँ 125 सीसीको सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ, जुन टिभीएसको एनटर्कको जुन के अरे रेस एडिसन छ, त्यो बाहेक अरू सबै स्कुटीको जुन पावर फिगर छ तिनीहरूभन्दा चाहिँ बेटर पावर फिगर यसमा पाउनुहुन्छ। र यसको जुन एरोडाइनामिक डिजाइन छ यो पनि राम्रो पाउनुहुन्छ र यसको जुन 0 टु 60 छ अरू सबै 125 सीसीको स्कुटीभन्दा बेटर यसमा पाउनुहुन्छ, किनभने यसको जुन एरोडाइनामिक डिजाइन छ यो राम्रो छ। र दोस्रो यसमा जुन इन्जिन पाउनुहुन्छ यो चाहिँ एकदमै स्मुथ र एकदमै रिफाइन इन्जिन पाउनुहुन्छ, जसले गर्दाखेरि 0 टु 60 चाहिँ एकदमै फास्ट पुग्छ यो स्कुटी। र माइलेजको कुरो गर्नु पर्दाखेरि यसबाट चाहिँ माइलेज पनि राम्रो पाउनुहुन्छ। यसो ट्राफिकहरूमा कुदाउनु भयो भने 38देखि लिएर 42सम्मको माइलेज पाउनुहुन्छ र यसो हाइवेमा कुदाउँदाखेरि चाहिँ 45देखि लिएर 50सम्मको पनि माइलेज मजाले यस स्कुटीबाट पाउनुहुन्छ। बट 125 सीसीको सेगमेन्टमा यसो बेस्ट माइलेज खाले स्कुटी हेर्दै हुन्छ भने यामाहाको राइजेडआर लिए हुन्छ, किनभने माइलेज चाहिँ त्यसमा बेस्ट पाउनुहुन्छ। र यसको रियरमा चाहिँ side mounted single hydraulic absorbers पाउनुहुन्छ, जुन कि यो पनि मल्टिपल एडजस्टेबल सँगै आउँछ। आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो अप्सन चाहिँ राम्रो छ। र डिजाइनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ 125 सीसीको सेगमेन्टमा एकदमै स्टाइलिस डिजाइन यसमा पाउनुहुन्छ। यसमा चाहिँ एकदमै राम्रो एरोडाइनामिक डिजाइन पाउनुहुन्छ र यसमा चाहिँ फुल्ली एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। यसको जुन मेन हेडलाइट छ यहाँ चाहिँ dual ice cube projector headlight पाउनुहुन्छ, जुन कि एकदमै राम्रो छ र नाइटमा चाहिँ एकदमै राम्रो भिजिबिलिटी प्रोभाइड गराउँछ। र यसको डिआरएल्सको डिजाइन पनि एकदमै युनिक छ। यसो फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै डिजाइन चाहिँ राम्रो लाग्छ फ्रन्टबाट हेर्नमा। र यसको जुन साइड इन्डिकेटर छ यो पनि एलइडीमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको फ्रन्टमा डुवल टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ र मेन चाहिँ मडगार्ड हो, जुन कि हेर्न सक्नुहुन्छ एकदमै प्रिमियम फिल दिन्छ। डुवल टोनमा पाउनुहुन्छ, हेर्नमा एकदमै प्रिमियम लाग्छ। र यसमा चाहिँ 240 एमएमको पेटल डिस्क पाउनुहुन्छ र के अरे ब्याब्रिकको ब्रेक क्यालिबर पाउनुहुन्छ, जुन कि काहीँ पनि त्यस्तो कस्ट कटिङ गरेको छैन। बट यसमा चाहिँ सिङ्गल च्यानल एबिएस भएको भए चाहिँ सेगमेन्ट नै हल्लाइदिन्थ्यो, बट अहिले पनि स्कुटीहरूमा चाहिँ एबिएसहरू चाहिँ पाउनुहुन्न। र मेन चाहिँ यसमा टायर सेटअप राम्रो छ, 110/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। बट यसको जुन व्हिल छ यो चाहिँ 14 इन्चेसको पाउनुहुन्छ, जुन कि चाहिँ सेगमेन्ट बेस्ट हो। नर्मली 10 इन्चेस या 12 इन्चेसको पाउनुहुन्छ, बट यसमा चाहिँ 14 इन्चेसको एकदमै ठुलो व्हिल पाउनुहुन्छ, जसले गर्दाखेरि यो चाहिँ हाई स्पिडमा चाहिँ एकदमै स्टेबल हुन्छ, त्यस्तो अनकम्फर्टेबल चाहिँ हुँदैन। सो यो चाहिँ सेगमेन्ट बेस्ट हो र यसमा चाहिँ डायमन्ड कट एलो व्हिल पाउनुहुन्छ, जुन कि एकदमै प्रिमियम फिल दिन्छ हेर्नमा। र यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ बाइकमा पाउने जतिको पाउनुहुन्छ, जुन कि यो पनि फर्स्ट इन सेगमेन्ट नै हो। यसमा चाहिँ 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। नर्मली स्कुटीहरूमा चाहिँ यतिको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्न। सो यसको व्हिल ठुलो भएकोले गर्दाखेरि यतिको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र यसमा चाहिँ राम्रो स्पेस पाउनुहुन्छ। यसमा चाहिँ एउटा सिलिन्डरहरू चाहिँ मजाले आँट्छ, नभए अरू त जति पनि झोला झम्टीहरू यसो तरकारी सरकारी किन्दाखेरि चाहिँ यसमा मजाले आँट्छ। सो स्पेस चाहिँ राम्रो छ यसमा। र यसमा चाहिँ राम्रो क्वालिटीको राम्रो डिजाइन भएको सिट पाउनुहुन्छ। हुन त डुअल टोनमा भएकोले गर्दाखेरि हेर्नमा एकदमै राम्रो लागिरहेछ, बट सिटको क्वालिटी पनि राम्रो छ। र अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसको जुन रियर सेक्सनको डिजाइन छ एकदमै डिफरेन्स छ। नर्मली जुन स्कुटीको पछाडिमा जुन टेल लाइट आइरहन्छ त्यस्तो टाइपको यसमा पाउनुहुन्न। यसमा चाहिँ जुन टेल लाइट पाउनुहुन्छ यो चाहिँ स्प्लिटमा पाउनुहुन्छ, जुन कि चाहिँ फर्स्ट टाइम यस्तो टाइपको डिजाइन भएको टेल लाइट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा पछाडिबाट चाहिँ एकदमै डिफरेन्स डिजाइन लागिरहेछ, जुन कि हल्का बल्की पनि फिल गराउँछ, जुन कि राम्रो हो, हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र यसमा चाहिँ एकदमै राम्रो स्पोर्टी एक्जोस्ट पाउनुहुन्छ, जुन कि हिरोको कुनै पनि स्कुटीहरूमा यस्तो टाइपको हल्का हेभी टाइपको के अरे एक्जस्ट चाहिँ पाउनुहुन्न, जुन कि डिजाइन चाहिँ एकदमै सुपर बाइकको फिल दिन्छ, तर एक्जस्टको डिजाइन राम्रो छ र यो चाहिँ सबै प्लास्टिक बिल्डमा छ, जुन कि हेर्न सक्नुहुन्छ र हेर्नमा चाहिँ राम्रो लागिरहेछ। यसको रियरमा चाहिँ फर्स्ट इन सेगमेन्ट 120 सेक्सनको वाइड टायर पाउनुहुन्छ, जुन कि अरू कुनै स्कुटीमा चाहिँ 125 सिसीको स्कुटीमा चाहिँ यति वाइड टायर चाहिँ पाउनुहुन्न। सो यसमा टायर सेटअप राम्रो छ र दुईटै टायर नै ट्युबलेस टायर हो, जुन कि हेर्न सक्नुहुन्छ। र मेन चाहिँ यसमा पाउने एलो व्हील हो, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। यसको फ्रन्ट र रियर दुईटैमै 14 इन्चेसको ठुलो खाले एलो व्हील पाउनुहुन्छ, जुन कि चाहिँ फर्स्ट इन सेगमेन्ट हो। अरू कुनै 125 सिसीको स्कुटीमा यतिको ठुलो एलो व्हील पाउनुहुन्न। र यसमा चाहिँ डायमन्ड कट एलो व्हील भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै प्रिमियम फिल दिन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो पनि अपडेटेड छ। यसमा पनि अहिलेको 2025 को जति पनि फिचर्सहरू छ त्यो सबै यसमा पाउनुहुन्छ, जुन कि डे टु डे लाइफमा सबै युज हुने फिचर्सहरू पाउनुहुन्छ यसमा। र यसमा चाहिँ डेट एन्ड टाइम पनि सेट गर्न सक्नुहुन्छ, जुन कि कुन डेट हो, कति बजिरहेछ, त्यो सबै यसमा सेट गर्न सक्नुहुन्छ, जुन कि इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अपडेटेड नै रहेको छ। र यसमा चाहिने जस्तो कि जुन लो फ्युल वार्निङ भइहाल्यो, जुन के अरे फ्युलको रेन्ज भइहाल्यो, जस्तो कि यो स्कुटी कुदाइरहेको बेला कतिको एभरेज यो स्कुटीबाट पाइरहनु भएको छ, त्यो सबै मिटरमै सो गरिदिन्छ। Distance to empty, real time mileage, यो सबै फिचर्सहरू यसमा पाउनुहुन्छ। र हेर्न सक्नुहुन्छ यसमा चाहिँ स्पिडोमिटर, ओडोमिटर सबै पाउनुहुन्छ। यसमा चाहिँ ट्रिप ए, ट्रिप बी सबै सेट गर्न सक्नुहुन्छ। चाहिने फिचर सबै छ, जस्तो कि साइड इन्डिकेटर भइहाल्यो, चेक इन्जिनको इन्डिकेटर भइहाल्यो र side stand cut off sensor पनि भइहाल्यो र यसमा चाहिँ लो बिम, हाई बिमको इन्डिकेटर पनि पाउनुहुन्छ। र यति मात्र होइन, यसमा चाहिँ एक्स्ट्रा कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जुन कि स्कुटीलाई मोबाइलबाट ब्लुटुथको थ्रु कनेक्ट गर्नुभयो भने कल अलर्ट, एसएमएस अलर्ट र मिस कल अलर्ट जस्ता युनिक फिचर्सहरू पाउनुहुन्छ, जुन कि स्कुटी कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने त्यो नाम, नम्बर सबै यहाँ स्कुटीमै सो भइहाल्छ, कुदाइरहेको बेला सो भइहाल्छ, जुन कि यो चाहिँ राम्रो र काम लाग्ने फिचर्स छ। र बेसिक फिचर्स सबै पाउनुहुन्छ र युनिक फिचर्सहरू पनि पाउनुहुन्छ। यसो स्कुटी अरू स्कुटीसँग कम्पेयर गर्नु पर्दाखेरि जुन कि यसमा चाहिँ कनेक्टिभिटी फिचर्सहरू पनि पाउनुहुन्छ र चाहिने distance to empty, real time mileage, यी सबै फिचर्सहरू पाउनुहुन्छ। सो मिटर चाहिँ अपडेटेड नै रहेको छ। र यसमा चाहिँ 777 एमएमको सिटको हाइट पाउनुहुन्छ, जुन कि सिटको हाइट स्कुटीको अनुसारले एकदमै राम्रो छ। 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस स्कुटीबाट चाहिँ लगभग के अरे 95 किलोमिटर पर आवरको टप स्पिडसम्म जान सक्नुहुन्छ, जुन कि स्कुटीको अनुसारले यसो हेर्नु पर्दाखेरि टप स्पिड चाहिँ यसमा चाहिँ राम्रो पाउनुहुन्छ। र यसको वेटको कुरो गर्नु पर्दाखेरि यो स्कुटी चाहिँ लगभग 120 केजी जतिको छ, जुन कि हल्का हेभी नै भन्नु पर्यो। यसो यामाहाको राइजेडारसँग कम्पेयर गर्नु पर्दाखेरि या होन्डाको डिओ 125सँग कम्पेयर गर्नु पर्दाखेरि, बट योभन्दा पनि हेभी छ टिभीएसको एनटर्क। सो राम्रै छ, बट यसमा जुन इन्जिन रिफाइनमेन्ट छ यो चाहिँ बेस्ट छ। यो हल्का हेभी भए तापनि यसको जुन पावर टु वेट रेसियो छ राम्रो छ र यसको जुन 0 टु 60 छ यो पनि अरू स्कुटीभन्दा चाहिँ बेटर पाउनुहुन्छ। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ र यसमा चाहिँ i3S technology पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ आइडल स्टार्ट स्टप टेक्नोलोजी हो, जुन कि यसले चाहिँ हाई ट्राफिकमा फ्युललाई सेभ गर्छ र माइलेजलाई चाहिँ इन्क्रिज गर्छ। र यसमा चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ। यसो मोबाइलको ब्याट्री लो भएको बेला या इमर्जेन्सीमा चार्ज गर्नु पर्यो भने चाहिँ स्कुटीबाट चार्ज गर्न सक्नुहुन्छ मोबाइललाई। र यसमा चाहिँ 5 लिटरको के अरे फ्युल क्यापेसिटी पाउनुहुन्छ। र माइलेजको कुरो गर्नु पर्दाखेरि यस स्कुटीबाट चाहिँ लगभग एउटा 45सम्मको माइलेज माइन्डमा लिएर हिँड्नुपर्छ, किनभने सिटी राइडमा चाहिँ हल्का कम माइलेज पाउनुहुन्छ, बट हाइवेमा चाहिँ एकदमै राम्रो यो स्कुटीबाट माइलेज निकाल्न सक्नुहुन्छ। सो माइलेज चाहिँ एउटा 45सम्मको माइलेजमा लिएर हिँड्नु पर्यो। र अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि हिरोले चाहिँ नेपालमा चारवटा बाइक र स्कुटी लन्च गरेको छ, जुन कि पहिलो चाहिँ यो जुम 125 हो र दोस्रो सुपर स्प्लेन्डर 125 BS6 र तेस्रो एकदमै धेरै डिमान्ड भएको के अरे एक्सपल्स 210, जुन कि एकदमै धेरै डिमान्ड छ, र चौथो 160 सिसीको सेगमेन्टमा आउने एडभेन्चर स्कुटर। सो यी चारवटा चाहिँ नेपालमा हिरोले लन्च गरेको छ, बट दुईटाको चाहिँ बुकिङ ओपन छ, जुन कि जुम 125 र सुपर स्प्लेन्डर 125, र अरू दुईटा चाहिँ नाडा अटो सोमा जस्ट रिभिल मात्र गरेको छ, सोकेसको लागि मात्र राखेर छ। र बिक्री चाहिँ कहिले हुन्छ, बुकिङ ओपन चाहिँ कहिले हुन्छ, त्यो चाहिँ अहिले त्यो दुईटाको कन्फर्म छैन। बट यो दुईटाको प्राइस शुद्ध नेपालमा लन्च भइसकेको छ, जुन कि अहिले नै गएर हिरोको सोरुममा यो स्कुटर र सुपर स्प्लेन्डर 125ले चाहिँ बुक गर्न सक्नुहुन्छ। र यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ मात्र 3,09,900 जति राखेर छ। र यो चाहिँ स्पेसली यो अफरको लागि मात्र हो, जुन कि नाडा अटो सोमा रिभिल भएको छ। अहिले नै बुकिङ गएर गर्नुभयो भने यो जस्ट यो प्राइसमा यो स्कुटी पाउनुहुन्छ। बट यो अटो सो सकेपछि या अलिक दिनपछि चाहिँ यसको प्राइस बढ्न सक्छ, किनभने यो चाहिँ एक्सक्लुजिभ यो नाडा अटो सोको लागि मात्र यो प्राइस रिभिल गरेको छ। सो यो स्कुटी मन परेको छ भने अहिले नै हिरोको सोरुम पनि गएर, नजिकैको सोरुम गएर यो स्कुटी बुक गर्न सक्नुहुन्छ। हिरो जुम 125 2025को लेटेस्ट मोडल कस्तो लाग्यो, प्लिज तल कमेन्टमा भन्नुहोस् होला। र यो स्कुटीमा पाउने फिचर्सहरू कस्तो लाग्यो, यसको प्राइजिङ कस्तो लाग्यो, यो स्कुटी सम्बन्धी कुनै पनि राय छ भने तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस् त आजलाई यति नै। र यो भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धीहरू भिडियो मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक र स्कुटीहरू लन्च हुन बित्तिकै त्यो स्कुटी र बाइकको चाहिँ डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।